हजुरआमा बजारबाट एउटा गिद्ध लिएर आउनुहुन्छ र हजुरबुबा पनि बजारबाट एउटा गिद्ध लिएर आउनुहुन्छ। हजुरआमा गिद्धलाई हरेक दिन केही न केही खान दिनुहुन्थ्यो र उसलाई धेरै माया गर्नुहुन्थ्यो। तर उता हजुरबुबा गिद्धसँग धेरै काम गराउनुहुन्थ्यो र खान दिने बेला केही पनि खान दिनुहुन्न थियो। उता हजुरआमाको गिद्ध एक दिन हजुरआमालाई आफ्नो पिठ्यूमा बसालेर आकाशमा उडेर जान्छ र हजुरआमालाई धेरै कुडा कचरा भएको थुप्रोको अगाडि लगेर छोड्छ।
के यो सत्य हो?
यो देखेर हजुरआमा छक्क पर्नुहुन्छ, किनकि त्यो फोहोर र कचराबीच एउटा सुरुङ थियो। हजुरआमा जब सुरुङभित्र पस्नुहुन्छ भने चारैतिर धेरै सुन, हिरा र गहनाहरू देखेर उहाँको आँखा ठुल्ठुला हुन्छन्।
यो सपना हो?
हजुरआमाले आफ्ना लागि केही हिरा, मोती र गहना एउटा बोरीमा हाल्नुहुन्छ र गिद्धको पिठ्यूमा बसेर घर फर्किनुहुन्छ।
यो मेरो छ थियो। घर फर्के, सबै कुरा ठिक।
हजुरआमा धेरै राम्रो मान्छे हुनुहुन्थ्यो र उहाँले गरिब भिखारीहरूलाई केही सुन, हिरा र गहना दान गर्नुहुन्छ। त्यसपछि हजुरआमा गिद्धसँग खुसी र शान्तिसँग दिन बिताउन थाल्नुहुन्छ। तर उता हजुरबुबाको गिद्ध भने उहाँलाई कतै पनि लैजाँदैन। यसले गर्दा हजुरबुबा धेरै रिसाउनुहुन्छ र आफ्नो गिद्धलाई विषालु जडीबुटी खुवाउनुहुन्छ, जसले गर्दा गिद्ध तडपिँदै मर्छ। केही दिन बित्छन् र एक दिन हजुरबुबा हजुरआमालाई देखेर धेरै डाह गर्नुहुन्छ र सोच्न थाल्नुहुन्छ कि यदि बुढीको गिद्ध मेरो भएको भए म धेरै धनी बन्ने थिएँ। जस्तो सोच्नुभयो त्यस्तै गर्नुहुन्छ। एक दिन हजुरबुबा लुकेर आउनुहुन्छ र हजुरआमाको गिद्ध लिएर भाग्नुहुन्छ। गिद्ध नदेख्दा हजुरआमा धेरै रुन्छिन् र भन्नुहुन्छ, त साथीहरू, के मेरो उपकारी गिद्धका लागि कसैले लाइक वा सब्सक्राइब गर्दैन?
यदि तपाईलाई कथा मन पर्यो भने लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।